विपिनको रिहाईका लागि पहल गरिदिन इजरायली सरकारलाई परराष्ट्र मन्त्रीको आग्रह। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले विपिन जोशीको रिहाईका लागि पहल गरिदिन इजरायली सरकारलाई आग्रह गरेकी छन्। नेपालका लागि इजरायली राजदूत समुलिक एरी वास मार्फत परराष्ट्र मन्त्री राणाले इजरायल सरकारसँग हमास समूहको नियन्त्रणमा रहेका नेपाली विद्यार्थी जोशीको रिहाईका लागि आग्रह गरेकी हुन्। परराष्ट्र मन्त्री डाक्टर राणासँग बिहिबार मन्त्रालयमा शिष्टाचार भेटका क्रममा राजदूत बाससँग राणाले विपिनलाई हमासको नियन्त्रणबाट मुक्त गराउन पहल गर्न इजरायली सरकारसँग आग्रह गरेकी हुन्। हमास समूहले अपहरण गरी लगेका मध्ये 34 जनालाई रिहा गर्न लागेको भन्ने सूचना आइरहेकाले यस विषयमा मन्त्री डाक्टर राणाले इजरायली राजदूतसँग जानकारी लिएकी छन्। भेटका क्रममा राजदूत बासले हमासको नियन्त्रणमा रहेका वृद्धवृद्धा, महिला तथा बालबालिका समेतका नाजुक स्वास्थ्य अवस्थामा रहेका नागरिकहरूको रिहाईका लागि इजरायल सरकारले केही महिना अघि हमासलाई सूची पठाएको र पहिलो चरणमा उनीहरूलाई नियन्त्रण मुक्त गर्न तयारी भएको भन्ने सूचनामा आएको जानकारी गराएका छन्। सन् 2023 को अक्टोबरमा इजरायली भूमिकामा आक्रमण गरी प्यालेस्टाइनी हमास समूहले 10 जना नेपालीसहित 1000 भन्दा बढी व्यक्तिको हत्या गरेका थिए। त्यस लगत्तै उनीहरूले केही व्यक्तिलाई अपहरण गरी लगेकोमा विपिन जोशी पनि छन्। उनीहरूमध्ये 34 जनालाई हमास समूहले मुक्त गर्न लागेको जनाइएको छ।